स्वतन्त्रताको हक छ, यो चाहिँ नागरिकले मात्र प्राप्त हुने हक हो, यो चाहिँ व्यक्तिले प्राप्त हुँदैन। व्यक्ति भन्नाले चाहिँ सपोज नेपालमा चाहिँ भ्रमण गर्ने उद्देश्यले अन्य कुनै पनि मुलुकबाट आएको पर्यटक रहेछ, निज पर्यटक चाहिँ व्यक्तिको रूपमा तपाईँले बुझ्नुहोस्। र त्यस्तै गरेर नेपालमा नै बसोबास गर्ने नेपालको नागरिकता प्राप्त, जसले चाहिँ नेपालको राजनीतिक, आर्थिक, सामाजिक सबै अधिकारको चाहिँ उपयोग गर्न सक्छ, त्यस्ता व्यक्ति अर्थात् त्यस्ता नागरिक जसले मात्रै यो स्वतन्त्रताको हकको प्रयोग गर्न सक्छ। मतलब यदि कुनै पनि विदेशी नागरिक चाहिँ नेपालमा घुम्नको लागि आएको सन्दर्भमा निजले यो स्वतन्त्रताको हक प्रयोग गर्न थाल्यो भने के हुन्छ? विदेशी कुनै पनि नागरिकले नेपालमा आएर विचार र अभिव्यक्तिको स्वतन्त्रता दिन थाल्यो भने नेपालको सार्वभौम सत्ता, नेपालको शासकीय व्यवस्था, नेपालको राजनीतिक प्रणाली त्यसको प्रतिकूल हुन जाने र संविधानको समेत प्रतिकूल हुन जाने व्यवस्थाहरूको कारणले गर्दा यसरी स्वतन्त्रताको हक चाहिँ नागरिकले मात्र प्राप्त हुने भनेर प्रत्येक नागरिकलाई देहाएको अर्थात् देहानुसारको स्वतन्त्रताको